Hello, good morning, welcome my new vlog. आज तपाईहरुलाई हामी अत्तरिया चौराहाको केही दृश्य देखाउन गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको अत्यन्तै सुन्दर मनोरम दृश्यहरू। सुदूरपश्चिम प्रदेशको राजधानी तिर प्रवेश गर्दैछौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँको अत्यन्तै मनोरम दृश्यहरू, यहाँको चौराहा। र आज हामी विभिन्न क्षेत्रहरू, विभिन्न ठाउँहरू हजुरहरूलाई देखाउनेछौँ। गाइजहरू, हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको दृश्यहरू हामी देखाउनेछौँ। अहिले चाहिँ हामी अत्तरियामा छौँ अनि एकछिनमा हामी धनगढी प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ निस्किँदैछौँ अत्तरियादेखि। दृश्यहरू हामी त हजुरहरूलाई देखाउनेछौँ। हजुरहरू हाम्रो भिडियो हेरेर साथ दिनुहोला। हाम्रो यात्रा हुँदैछ। अत्तरिया चौरा सुदूरपश्चिम प्रदेशको मुटुमा छौँ अहिले चाहिँ हामी। यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर मनोरम दृश्यहरू देखिरहेको छ गाइजहरू। हामी चाहिँ अहिले अत्तरिया भन्सार 6 लाइन फास्ट ट्र्याकमा प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ गाइजहरू, सुदूरपश्चिम प्रदेशको एक मात्रको महानगरपालिकामा हामी प्रस्थान गर्दैछौँ। यहाँको केही दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। स्वतन्त्र उम्मेदवार उपमहानगरपालिकाको मेयर गोपी हमालको एरियामा हामी प्रवेश गर्दैछौँ गाइजहरू। देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्यहरू। देख्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ अत्यधिक बढी स्पिडमा छौँ। देख्न सक्नुहुन्छ गाइजहरू, गेट आँखा हस्पिटल जाने बाटो। यहाँ चाहिँ एकदम ठुलो विश्वविद्यालय टिचिङ कलेज बनिरहेको छ। यहाँको पूर्वाधारहरू तयार भइसकेको छ। अब यो सुचारू भइसकेको रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। अत्यधिक ठुलो यहाँको विश्वविद्यालय, टिचिङ विश्वविद्यालय।
व्यवस्थित छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अवस्थित धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशको एक अत्यन्त सुन्दर देखिरहेको छ। अत्यन्त सुन्दर र सफा देखिरहेको छ गाइजहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको केही दृश्यहरू। विभिन्न प्रकारका फुलहरू फुलेका छन्, व्यवस्थित बनाइएको छ। अति सुन्दर र सफा सहर छ धनगढी। धनगढी सहर देख्न सक्नुहुन्छ गाइजहरू। यहाँको केही दृश्यहरू, सिसी क्यामेराहरू जडान गरिएको रहेछ, निर्माण कार्य बाँकी रहेछ। त्यो देखाउनेछौँ विभिन्न प्रजातिका फुलहरू। सुदूरपश्चिम प्रदेशको मुटु स्वतन्त्र मेयर गोपी हमालको एरियामा प्रवेश गरेका छौँ हामीहरू। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू गाइजहरू, अत्यन्त सुन्दर छ, अत्यन्तै मनोरम सुन्दर सफा सुदूरपश्चिम देख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ हाम्रो गोपी हमालजीलाई, स्वतन्त्र मेयर गोपी हमाल, धेरै धेरै धन्यवाद। धेरै राम्रो कामहरू गर्नुभएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ गाइजहरू। धनगढी चौराहा पुग्दैछौँ गाइजहरू। हामी चाहिँ चौराहाका केही दृश्यहरू देखाउनेछौँ। त्यो बालेन शाहले यस्तो ठाउँ ठाउँमा सिसी क्यामेराहरू जडान गरिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अत्यन्त व्यवस्थित छ धनगढी बजार। धनगढी सहर अत्यन्त सुन्दर सहर छ, अत्यन्त व्यवस्थित छ, स्वतन्त्र मेयरको सहर। फाइनली गाइजहरू हामी चाहिँ चौराहा पुग्दैछौँ। यहाँको केही दृश्य देख्न सक्नुहुन्छ। सुन्दर सुदूरपश्चिम मुटु हामी धनगढीमा पुगिसकेका छौँ। धनगढी चौराहामा पुग्दैछौँ। स्वतन्त्र मेयर गोपी हमालको एरियामा पुगिसकेका छौँ। अत्यन्त सुन्दर धनगढी चौराहा देख्न सक्नुहुन्छ, अत्यन्तै सफा छ। सुदूरपश्चिम प्रदेशको एक मात्र उपमहानगरपालिका, अत्यन्तै सफा सुन्दर धनगढी देख्न सक्नुहुन्छ। यहाँका केही दृश्यहरू। हामी केही दिनसम्म यात्रामै छौँ, तपाईँहरूलाई हामी सुदूरपश्चिमका केही भूभागहरू देखाउनेछौँ। फाइनली हामी चाहिँ धनगढी चौराहा पुगिसकेका छौँ। यहाँको केही दृश्य देख्न सक्नुहुन्छ। बस पार्क जाँदैछौँ गाइजहरू। पुरै फराकिलो बनाएको छ रहेछ त। हाम्रो भ्लगलाई फलो गर्दै जानु होला गाइजहरू। हामी विभिन्न ठाउँहरूको दृश्यहरू देखाउनेछौँ। हामी जहाँ जहाँ घुम्छौँ त्यहाँ देखाउनेछौँ अहिले गाइजहरू।